अगाडि है तपाईँले एउटा विशेष समुदाय नेपाली भाषी या गोर्खा समुदायमाथि जुन एउटा महिलाहरूमाथि जुन आपत्तिजनक शब्द युज गरेको एउटा टेलिश्रृङ्खला थियो है, त्यसमा विरुद्धमा तपाईँले कानुनी कारवाही सुरु गर्नुभएको थियो नि, त्यसको फलोअप के भइरहेछ अलिक बताइदिनु।
हजुर हजुर। नमस्कार, यहाँ तपाईँहरूको सबैजनाको दर्शकवृन्द, उहाँहरू सबैजनालाई म नमन गर्दछु। र हामीले तपाईँले प्रश्न सोध्नु भएकोमा हामीले 23 तारिक मे 2020मा हामीले एफआइआर दर्ता गरेको थियौँ। एफआइआर के को विषय लिएर भन्दा सबैजनालाई सर्वविदित भएको कुरो हो कि पाताल लोक भन्ने एउटा वेब सिरिज छ जसमा चाहिँ नेपालीसँग एउटा अभद्र शब्द जोडिएको छ। यहाँहरू सबैजनालाई त्यो शब्द के हो भनेर पनि यादै भएको कुरो हो। र हामीले 23 तारिकमा एफआइआर गऱ्यौँ सदर थानामा, सदर थाना भन्नाले गान्तोक थानामा हामीले एफआइआर दर्ता गऱ्यौँ। अब कुनै पनि क्रिमिनल केसमा अब हामी यहाँनिर चाहिँ के भन्नु चाहन्छौँ भनेर यो चाहिँ एउटा क्रिमिनल एक्ट हो सबैजनालाई है, तपाईँ यो हामी सबैजनालाई याद भएको कुरा हो कि यो क्रिमिनल एक्ट र त्यसले गर्दाखेरि हामीले फर्स्ट इन्फर्मेसन रिपोर्ट हामीले फाइल गरेको थियौँ। हामीले भन्दाखेरि चाहिँ म त एउटा अधिवक्ता भएको हैसियतमा मैले र मेरो क्लाइन्ट चाहिँ यहाँनिर हुनुहुन्छ श्री अरुण लिम्बू र अर्को क्लाइन्ट चाहिँ हुनुहुन्छ दुईजना पिटिसनर मध्येमा अर्को क्लाइन्ट चाहिँ प्रकाश गुरुङ र उहाँ चाहिँ हुनुहुन्छ अरुण लिम्बू। अन्त हामीले एफआइआर फाइल गऱ्यौँ। एफआइआरमा हामीले टाकटुक डिटेल्स यो के के हो, कसले बनाएको हो, जस्तो निकिता ग्रोभरले है ले भनेको यो डायलग र यो जुन चाहिँ अब वेब सिरिज छ, यो बनाउने वेब सिरिज चाहिँ प्रड्युसर अनुष्का शर्मा, कर्णेश शर्मा लगायत अरू डाइरेक्टर्सहरू है, त्यो हामीले सबैजनाको नामको विरोधमा चाहिँ एफआइआर गऱ्यौँ। तर दुर्भाग्यपूर्ण कुरा हो कि दुर्भाग्यवशको कुरा हो कि सदर पुलिसले केही यसमा हामीलाई एक्सन लिएन। र अब सुप्रिम कोर्टले भनेको छ, अब म त्यो सुप्रिम कोर्टको डिटेल्समा जजमेन्टमा त जाँदिनँ। सुप्रिम कोर्टमा के भने एउटा ललिता कुमारी केसमा चाहिँ कुनै पनि अब यस्तो पुलिसलाई कम्प्लेन दिइसकेपछि चाहिँ पुलिसले चाहिँ कि त त्यसमाथि एक्सन लिनुपर्ने हुन्छ, कि त एक्सन लिएन भने चाहिँ हप्ता दिनभित्रमा चाहिँ यो केस चाहिँ यो प्रिलिमिनरी इन्क्वायरी चाहिँ हामी बन्द गर्दैछौँ र यो कारणले बन्द गर्दैछौँ भनेर भन्दा चाहिँ इन्फर्मेन्टलाई जस्तो मेरो पिटिसनर अथवा हामीलाई चाहिँ इन्फर्मेसन दिनुपर्ने थियो, तर हप्ता दिनमा पनि त्यो नभएको हुनाले गर्दाखेरि चाहिँ 8 तारिक जुनमा चाहिँ हामीले एउटा क्रिमिनल मिसलेनियस केस फाइल गऱ्यौँ। कसको विरोधमा भन्दा चाहिँ superintendent of police east Sikkim र एसएचओ इस्ट सिक्किममा। यो चाहिँ कस्तो केस भन्नाले चाहिँ यो डाइरेक्टली अनुष्का शर्माको विरोधमा त होइन, उहाँको एक्टको विरोधमा चाहिँ एसएचओ र सुपरिन्टेन्डेन्ट अफ पुलिसले चाहिँ केही कारवाही नगरेको विरोधमा हामीले हाल्यौँ। र यो चाहिँ अब अलिकति यसमा थप अलिकति जानकारी दिँदाखेरि चाहिँ अब सिआरपिसीमा यो प्रोभिजन छ कि यदि पुलिसले, हेर्नुहोस् हामी सबैजना चाहिँ अब ड्युटी बाउन्ड हुन्छौँ, यो पनि अब हामी सबैजनालाई याद हुनुपर्छ। यो सबैजना एसएचओ र एसपी साहबहरूले चाहिँ अब ड्युटी नगरेको हुनाले चाहिँ हामी चिफ जुडिसियल मेजिस्ट्रेटकोमा अन्डर सेक्सन 156(3) read with 190 यो चाहिँ सिआरपिसीमा हामी गयौँ र यसको पहिलो तारिक लागेको छ 8-9 तारिक। 9 तारिकमा हाम्रो यो जुन चाहिँ पिटिसन छ यसलाई एक्सेप्ट गरेर चिफ जुडिसियल लर्नड चिफ जुडिसियल मेजिस्ट्रेटले कग्निजेन्स लिनुभयो। न त्यहाँदेखिको लिएर 11 तारिकमा फर्स्ट हियरिङ भयो र हिजो मात्रै एउटा फाइनल हियरिङ जस्तो यो एउटा सानो केस हो र फाइनल हियरिङ भयो। र फाइनल हियरिङमा हामी पिटिसनरको तर्फबाट यहाँनिर अर्डरमा पनि तपाईँले देख्नुहुन्छ, पिटिसनरको तर्फबाट मैले आफ्नो तर्क राखेँ भनेर भन्दा चाहिँ राज्य सरकारकोबाट एपिपी उहाँले तर्क राख्नुभयो, लगभग 1 घन्टाको तर्क भयो र हामीले आफ्नो भन्ने कुरा सबै राखेको छौँ। मैले मेरो तर्क राख्दाखेरि मैले यही भने कि भारतको संविधानले हरेक नागरिकलाई एउटा आत्मसम्मान, जस्तो मानिलिनुहोस् एउटा right to life with dignity र फ्री फ्रम एक्सप्लोइटेसन भन्ने एउटा है मौलिक अधिकार दिएको छ भन्दा चाहिँ नेपाली शब्दसँग चाहिँ त्यो अभद्र शब्द चाहिँ किन चाहिँ लगाउने, कि कसरी चाहिँ लाउनु सक्छ? यसमा कुरा नेपालीको मात्रै छैन, हामी कुनै पनि समुदायसँग चाहिँ त्यस्तो अभद्र शब्दहरू लगाउनेको त्यसको पक्षको चाहिँ हामी त्यो पक्षधर छौँ, हामी त्यसको विरोध गर्छौँ। र मैले कुरा यही राखेँ र अन्त मैले विभिन्न सेक्सन्सहरूमा चाहिँ अनुष्का शर्मा लगायत उहाँको जति पनि फिल्म मेकर्सहरूले उहाँलाई चाहिँ त कानुनको कटघरामा उभाउनुपर्छ भनेर मैले त्यो तर्क राखेको छु। र राज्य सरकारको पक्षमा एपिपी महोदयले आफ्नो तर्क राख्दाखेरि चाहिँ उहाँले अब होइन यो एक त उहाँले भन्नुभयो होइन हायर अथोरिटिजलाई दिएको छ भन्ने कुरा गर्नुभयो र मैले जज सिजिएम महोदयको अगाडि मैले यो पनि भने कि एसएचओले चाहिँ कुनै हायर अथोरिटीकोमा पठाउनु पर्दैन एफआइआर रेजिस्टर गर्नुलाई, एउटा इन्भेस्टिगेसन हो। अन्त अब त्यहाँनिर भित्र भएको अब है लर्नड चिफ जुडिसियल मेजिस्ट्रेटको अगाडि सबै भएको छ। हामीले लगभग 1 घन्टाको तर्क राखेर उहाँले पनि आफ्नो तर्क राख्नुभयो र हामीले पनि आफ्नो तर्क राख्यौँ र 16 तारिक चाहिँ।
अर्डर रिजर्भ गरेको छ यो मामलामा। र 16 तारिक पश्चात अब हामीलाई पूर्ण आशा छ कि सिजिएम महोदयले चाहिँ एसएचओ सदर थाना के भन्छ भाया एसपी इस्ट चाहिँ अनुष्का शर्मा लगायत जति पनि यो छ तपाईँको वेब सिरिज छ, चलचित्र नै भनौँ, यो वेब सिरिज पाताल लोकको विरोधमा चाहिँ एफआइआर रेजिस्टर गर्नुहुन्छ भन्ने अर्डर दिनुहुन्छ, अर्डर पास गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। हेरौँ र हामी अब तपाईँको तर्क त सकिसकेको छ, अब हामीले 16 तारिकै पर्खिरहेको छौँ।
अच्छा, यो अघिल्लो कारवाही जुन हुन्छ नि 16 तारिकको, त्यसमा यदि त्यो निर्णय तपाईँको पक्षमा गएन या पिटिसनरको पक्षमा गएन भने तपाईँहरूको पट्टिबाट अघिल्लो कारवाही के हुन्छ?
यो मुद्दा हाम्रो एउटा मुटुसँग जोडेको मुद्दा हो। जहिले पनि एउटा के हुन्छ भनेर भन्दा चाहिँ नर्थ इस्टर्न भयो त है, अब अलिकति नेपाली अथवा अलिकति रेसियल कुरा पनि अलिकति के भन्छ अलिकति मङ्गोल टाइपको देख्नेहरूलाई चाहिँ प्राय प्राय अधिकांशमा चाहिँ अब अन्डरडग माने अलिकति कम गरेर देख्ने उयो गर्छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुहिम चाहिँ यो पाताल लोक मात्र होइन, यो जुन चाहिँ एउटा मानसिकता छ। अब चलचित्रले जतिजनाले पनि बनाउनु भएको छ, उहाँको तर्कमा चाहिँ होइन हामीले बनाउनु पाउँछ। तपाईँहरूलाई के भन्छ अभिव्यक्तिको आजादी छ भनेर भन्दाखेरि नि कसैको चरित्र, कुनै समुदायको चरित्रलाई त हनन गर्नु त पाएन नि त। हाम्रो भनाइ यो एउटा हाम्रो एउटा ठुलो मुहिम लिएर हामीले अगाडि बढेको छौँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ अब हाम्रो भाषा है, नेपाली भाषा अब केवल नेपालीले मात्रै बोल्ने भन्ने कुरा आउँदैन है, धेरैजना अब यहाँनिर अरू समुदाय सबैजनाले बोल्ने गर्छ। र एउटा हाम्रो भाषाप्रति पनि हाम्रो एउटा जिम्मेवारी हो, भाषाप्रति पनि हाम्रो जिम्मेवारी हो। र नेपाली भाषा भनेपछि त कन्स्टिट्युसनल ल्याङ्ग्वेज, 8 सेड्युलमा भारतको 8वां अनुसूचीमा गाभिएको एउटा भाषा है, सिक्किम राज्यको पनि एउटा अफिसियल ल्याङ्ग्वेज हो। भन्दाखेरि चाहिँ यो चाहिँ अब हामीले के सोचेर गरेको छौँ भन्दा हाम्रो भाषा जुन चाहिँ हामी भाषामा हामी वार्तालाप गर्छौँ, त्यो भाषाप्रतिको हाम्रो एउटा श्रद्धा हो, जिम्मेवारी हो। र जुन चाहिँ अब एउटा हाम्रो जातिको प्रतिको अब एउटा जुन चाहिँ हाम्रो कर्तव्य हुन्छ, हामीले एउटा कर्तव्य पालन गर्दछौँ। र तपाईँले भन्नुभएको चाहिँ फिङ्गर क्रस्ड हाम्रो पक्षमा, हाम्रो यो अर्डर हाम्रो पक्षमा आउँछ जस्तो हामीलाई पूर्ण अब आशा छ। तर यदि नआएको खण्डमा हामी सुप्रिम कोर्टसँग जाने हामीले निर्णय गरिसकेका छौँ।
अनि यो तपाईँले भन्नुभयो नि यो केवल तपाईँको या पिटिसनरको यो लडाइँ होइन है, यो एउटा यो सम्पूर्ण नेपाली भाषी या नेपाली जातिको एउटा लडाइँ हो नि है।
हजुर हजुर हजुर।
यो बिचमा जब तपाईँले यो कानुनी कारवाहीको पहल सुरु गर्नुभयो, यो बिचमा समाजबाट तपाईँलाई के कस्तो सहयोग आयो?
हाम्रा अधिकांश समाज चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, यो कुराले अब हरेकको मुटुमा लागेको छ होइन। अब नेपाली फल्ना, नेपाली अब यस्तो शब्द कि अब म सार्वजनिक रूपमा अब त्यो उयो बोल्नु पनि सक्दिनँ, अन्त हरेकको मुटुमा छोएको छ। अब हामीलाई मेसेजहरू आउँदैछ भनेर भन्दाखेरि कतिजनाले चाहिँ अब होइन यो सानो मुद्दा हो, हामीले यो कुरालाई सानो मुद्दा गरेर हेर्नु सक्दैनौँ। हुनु त अब सबैजनाको आफ्नो आफ्नो अवधारणा हुन्छ, त्यसमा अब हामीलाई भन्नु केही पनि छैन। कतिजनाले भन्छ यो त एउटा फिल्म मेकिङ उयो हो नि, समाजको दर्पण हो नि फिल्म मेकर है भनेर भन्छ नि। अरे फिल्ममा त एउटै मान्छेले, एउटै हिरोले हजार मान्छेलाई मारिरहेको हुन्छ, त्यो यथार्थमा हुँदैन नि त्यो कुराहरू। यो चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ मेकर्सहरूको मानसिकताको कुरो हो। यो चाहिँ मेकर्सहरूको मानसिकताको कुरो भएको हुनाले गर्दाखेरि चाहिँ त्यो मानसिकतालाई हामी चाहिँ त्यो काहीँ न काहीँ गएर चाहिँ पूर्ण विराम लगाउनु हामीलाई छ, पूर्ण विराम लगाउनु छ। अन्त यदि हामीले चाहिँ आजको दिनमा चाहिँ केही गरेनौँ भन्दाखेरि चाहिँ यो बढेर नै जान्छ। अब यहाँ हेर्नुहोस्, प्राय प्राय अब हाम्रो चेलीबेटीहरूलाई अथवा चिङ्की भन्ने कुराहरू गर्छ होइन, के के गर्छ। भोलिको दिनमा हाम्रो चेलीबेटीहरू उतानिर जाँदाखेरि चाहिँ ए नेपाली यो शब्दसँग जोडेछ भने चाहिँ के भन्ने त? त्यतिखेर हाम्रो आत्मसम्मान मर्दैन। अन्त यो कुरोले चाहिँ के पनि हुनसक्छ भन्दाखेरि चाहिँ एउटा हुन्छ नि भेदभाव, एउटा वर्गमा भेदभाव पनि ल्याउन सक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो कुरा, यस्तो मानसिकता, यस्तो चलचित्र हामीले यदि अब त्यो वेब सिरिजमा चाहिँ त्यो क्यारेक्टरको नाम है, त्यो जुन चाहिँ अब त्यो उसलाई अब पुलिसले हिर्काएको जस्तै गरेर त्यो क्यारेक्टरको नाम लगाएर अब त्यो शब्द गरेको भए हामीलाई केही पनि थिएन। नेपाली चाहिँ कहाँबाट आयो त? नेपाली चाहिँ कहाँबाट आयो त? अलिकति अब त्यो अलिकति अलिक मङ्गोलोइड देख्ने बित्तिकै अन्त तपाईँ अन्त त्यसले गर्दाखेरि हेर्नुहोस्, नेपालीको अथवा जति पनि गोर्खालीको हाम्रो जुन चाहिँ हाम्रो इतिहास छ, गौरवशाली छ है, त्यसले गर्दाखेरि हाम्रो एउटा गौरवशाली इतिहासमा हामीले कहीँनिर यो धल्मलिनु चाहिँ हामी दिँदैनौँ। र यो चाहिँ हामीले कुनै नौटङ्की र यहाँनिर यो तपाईँहरूलाई यो हुन्छ नि यो पब्लिसिटीको लागि चाहिँ हामी गरेको, एकदमै गरेको हुन है। अब तपाईँहरूले यसरी इन्टरभ्यू, हामीले यो कुरा अब पब्लिसिटी गर्नु पनि छैन, तर काहीँ न काहीँ गएर चाहिँ यस्तो कुराहरू, यस्तो मानसिकताहरू चाहिँ यो जतिजना पनि चलचित्र वेब सिरिजहरू बनाउँदैछ यसलाई चाहिँ पूर्ण विराम लाउनै पर्छ भनेर चाहिँ हामीले ठानिसकेको भइरहेको छ कलकत्ता हाइकोर्टमा। अब यो कुरा के हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, अब जस्तो यो सिजिएम कोर्टमा भइरहेको छ होइन त, अरू जग्गामा पनि एफआइआर भइरहेको छ भन्ने हामीले दुर्भाग्यपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि राज्य सरकार जुन चाहिँ नेपाली भाषा एउटा है अब एउटा भर्नाकुलर ल्याङ्ग्वेज, यहाँनिर सिक्किमको लिङ्गुवा फ्रेङ्का हो, नेपालीको मुख्यमन्त्री छ भन्दाखेरि चाहिँ हिजो चाहिँ सिक्किम सरकारले चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ अनुष्का शर्माको वकालती गरेको जस्तै देखेँ मैले नि है।
मुख्यमन्त्री पनि छ।
अब अरू जग्गामा पनि एफआइआर रेजिस्टर हुँदैछ भन्दाखेरि त यहाँनिर बुझ्नु पर्यो है, अब अरू जग्गामा चाहिँ एफआइआर रेजिस्टर हुँदैछ, यहाँनिर मात्रै अलग हो त भने नि। अन्त यो चाहिँ हामीलाई के दुःख लागेको छ भन्दाखेरि चाहिँ राज्य सरकारले सुमोटो यसको विषयमा चाहिँ कग्निजेन्स लिनुपर्ने हो। अब इन्द्रहाङ सुब्बा जसले चाहिँ है हाम्रो यहाँनिर माननीय एमपी हुनुहुन्छ, उहाँले लेख्नुभयो अरे, लेखेर मात्रै हुन्छ र यो कुराहरू? यो त अब कारवाही गर्नुपर्ने होइन त। अन्त लेख्नु भनेको त काहीँ न काहीँ नराम्रो भएछ भन्ने त बुझिन्छ नि त, लेखेको भनेको त काहीँ न काहीँ नराम्रो भएछ भनेर बुझिन्छ नि त। नराम्रो भयो भने त हाम्रो अब पेनल प्रोभिजनमा त सजाय पनि हुनु पऱ्यो नि त होइन। अन्त त्यसले गर्दाखेरि सपोर्ट जुन चाहिँ छ अपरम्पार आइरहेको छ, तर सपोर्ट चाहिँ अब हामीलाई अब अझै प्र्याक्टिकल रूपमा र कसै जस्तो मानिलिनुहोस् आजभन्दा 5-7 महिना अगाडि पनि मैसँग एउटा घटना घट्यो है। हामी चाहिँ एकजुट भएर चाहिँ यो जुन चाहिँ अब वर्गको अथवा यो जुन चाहिँ एउटा जातिप्रतिको भाषाप्रतिको एउटा जुन चाहिँ अब एउटा कसैले टिप्पणी गर्छ त्यसमा चाहिँ हामी सबै मिलेर लड्नुपर्छ।